घरमा मालिक हुनुहुन्छ नि, एकदम साह्रै छुचो के, एकदम साह्रै। अनि त्यसपछि अहिले चाहिँ मालिक यसो उतातिर जानुभएको छ बुटोलतिर भाडा उठाउन, उहाँको धेरै सम्पत्ति छ नि, त्यही भएर चाहिँ अब त मालिककै बिस्तारामा गएर मजाले बस्ने हो। आफू त त्यस्तै छ, खै बिस्तारा पनि कता हो, सबै गाग्री गाग्री छ त यहाँ त। अब यो मालिकको पनि के हो, ए मालिकको थोपडा जस्तो छैन त्यही पनि यो उता जा, यो झनै उता जा, यो म भए ठ्याक्कै सानो, यो चाहिँ मालिक, मालिक उता, म चाहिँ यता, बाबा। अनि यो चाहिँ ल जा उतै। अब यहाँ मालिककै बिस्तारामा मजाले सुतिन्छ होइन। यो मालिकको बिस्तारा त कति मजाको रहेछ नि त, एकचोटि थच्याक्क बसेको त तिनचोटि यता दिन्छ, ठिकै हो। अब मजाले खै टिभी हेरौँ कि नहेरौँ जस्तो लागिरहेछ,
Fuego.
हेर्नुपर्छ क्या। एकचोटि त यति खोलेर हेरौँ ल कस्तो दिने रहेछ। टिक्क
Fuego.
खै आउन्न क्या, ब्याट्री सिद्धिएछ क्या। ल टिक भयो भयो भयो। यस्तो जब गीत धुन मात्र छ, गाउन त मलाई आउँछ नि। जो नेपाली जर्किनु चाली पेट्रोल पम्पमा लम्किन्छ, चुन्किरी जाइ टुकी बाली ल सेटिङमा चम्किन्छ। यस्तो गीत हाल्नु आउन्न, धुन बजाएर ठुलो हुन्छ ल। अब चाहिँ साँच्चै सुत्न पर्यो, मालिक गएको छन्, मजाले मोज गर्नुपर्छ आज। ए त्यहाँ अघिदेखिको भैँसीलाई त्यहाँ त्यो अलि राम्रोसँग खाए घाँस, फेरि उहाँ गर्लास्।
नानी।
मेरो फेरि सुत्ने बेला घुर्ने बानी छ क्या, सुत्दा बित्तिकै। को घुरे होइन, को घुरेको? ए आफै आएछु, आफ्नै घुरेर आफै उठेछु। ल अब चाहिँ साँच्चै सुत्नु पऱ्यो।
आफै ए घरमा पराल बारीमा स्याउला, ब्याज र पाउला कि नपाउला। आहै घरमा पराल बारीमा स्याउला, ब्याज र पाउला कि नपाउला। ए होइ होइन होइन, मुर्गियाको मुखिया बा आउने बेला न सेवारो छ, न जोजोलोपा छ, न नमस्ते छ, न नारायण छ। होइन के अलिकति समयको लागि यसो घरबाट उठाउनको लागि बाहिर के गएको थिएँ, सबैजना गाउँले हेर त कहिले आउला मुखिया बा, काम पाउला भनेर निन्याउरो मुख गरेर बसे। होइन ए साई, होइन कति चिन्ता गर्छौ, मुखिया बा आइसकेका छैन। होइन तिमीलाई त्यो भैँसीको त्यो घाँस काट्ने काम दिएको थिएँ नि, गऱ्यौ नि राम्रोसित? ए ठिकै छ ठिकै छ, त्यो काम गऱ्यो भने तिमीलाई त्यो चामलको त्यो कनिका चाहिँ तिमीलाई नै दिने भए। गाह्रो छ के भने अब क्या गर्ने, अब भए भरको सम्पत्ति भएको मुखिया बा परे म होइन, अब ठुल्ठुला घर भएको मुखिया बा, यता पनि सम्पत्ति उता पनि सम्पत्ति, चारैतिर सम्पत्ति नै सम्पत्ति। होइन ए काइला, अनि त्यो गोबर सोर्ने काम गरिस्? आहा, गोबर सोर्दा सोर्दा मान्छे पनि त्यस्तै कालो भएछ। ल ल चिन्ता नगर, त्यो ससुरालीले 40 वर्ष अगाडि दिएको त्यो इष्टकर थियो नि, त्यो तलाई नै भयो। अब के गर्नु, गाह्रो छ के सम्पत्ति जोगाउनु। यसो गरे पनि भएन, उसो गरे पनि भएन, लास्टमा कमाउनु पर्यो सम्पत्ति, हो कि होइन है काइला? ए त चिटिक्काएर परेछ। ल ल यसो घर यसो बराली कामसाम गर्न आइज, बासी भात भए पनि खान दिउला। हेर त मुखिया बा केही दिनको लागि के बाहिर गएको थियो, पुरा दुब्लाएर बसेछन् त गाउँका सबै मान्छेहरू। ल है ल आइयो त नि, के छ कान्छी? हेर त खिसिक्क दाँत देखाएर हाँसे कि। ल सबैको मुखमा मुस्कानै मुस्कान हुन्छ कि मुखिया बा आउँदा। अब जसो गरी पनि हेर्नु लास्टमा सम्पत्ति कमाउनै पर्यो। अब घरबाट उठाउन उता बुटौली काठमाडौँतिर गयो है। अब घरमा चाहिँ बिर्खेलाई काममा राखेको छु, काम भने साह्रै सोलिड गर्छ भने। अब के कति काम गरेको नि। आहा ल बल्ल घर आइयो। अरे दैव, ए शिव हेर त, ससुरालीले 40 वर्ष अगाडि दिएको दाइजो, कोही यता उताङ ताङ, कोही उता उताङ ताङ। ए बिर्खे बिर्खे, ए बिर्खे, होइन कहाँ गएछ यो? मार्यो नि। होइन ए बिर्खे, यो के गरे तैँले?
मालिक,
उठाइ। के हो यता त गिलो गिलो छ त। होइन ठिकै गरिस् बिर्खे, यता पछाडि एउटा पिलो आएको थियो, हस्पिटल जाऊ भने त्यो डाक्टरले त्यो चिर्नेलाई पैसा लिन्छ, पैसाको सत्यानाश हुन्छ भनेर चाहिँ नगइकन बसे। आज फुटालिदिस्, सम्पत्तिको एकदम राम्रो जोगाइदिस्।
मालिक ढोक गरे
ओइ मूर्ख, त्यसरी पनि कहीँ धोक गर्छ?
कसरी गर्छन् मालिक?
ढोक गरे तँलाई अहिले।
भाग्यमानी भयो धेरै।
होइन ए बिर्खे, यो तैँले के गरेको भने?
हजुर
हेर त, के दिनको लागि म के बाहिर गएको थिएँ, मेरो यो सम्पत्ति के गरे ए बिर्खे?
गर्दैछु।
जा घरभित्र ल थन्का राख। तँलाई हेर कति ठाउँमा कुच्चियो होला, अझै 80-90 वर्ष पुऱ्याउने सपना बोकेर बसिरहेको मान्छेले यहाँ पनि छ ला।
हस्
तँलाई गाह्रो छ कि गाह्रो क्या गर्नु, सम्पत्ति जोगाउनु कम गाह्रो छ? त्यसै गाउँको मुखिया भए भएको छु म। जा ल कुर्ची लिएर आइज।
कुर्सी हस्
मान्छे पनि हुटी ट्याङ जस्तो छ, खाएर नमोटाएको हो कि खानाले पेलेर नमोटाएको हो, के हो के हो? झन् मुखिया बाको घरमा बसेका छन् नोकर। ल
मालिक,
ल ल आइया ए बिर्खे,
होइन अर्को नि पिलो छ कि भनेर
तँलाई अर्को नि पिरो, तँलाई मूर्ख उठाइ यहाँ मार्छस् कि क्या हो तैँले? आइया
मालिक। काँडा
काँडा बिचेछ हत्तेरिका, फेरि पनि सम्पत्ति जोगियो बिर्खे।
के मालिक?
अब चप्पल लगाइदिए भए चप्पलमा दुलो पर्थ्यो, चप्पलको सत्यानाश हुन्थ्यो। हे अब ए बिर्खे,
अनि मालिक के कति उहाँ त हजुर त जानुभएको थियो उता बुटवलतिर, के कति खर्च भयो के भयो त नि?
बुटोल मात्रै होइन बिर्खे, यो पालि त काठमाडौँ नै गएर आयो नि।
ए काठमाडौँ
हेर बिर्खे, अब एक वर्ष भएको थियो घरको घरबाट नउठा, अब एक वर्षको भएर ठ्याक्क 2 लाख रुपियाँ भएछ यताउता गरेर। खर्च कति भयो सुन्छस् बिर्खे?
कति भयो मालिक?
जाली बेलामा 500, आउने बेलामा 500, 2 लाख कमाइ हुँदा ठ्याक्कै 1000 रुपियाँ खर्च भएको छ। कम चित्त दुखेछ मेरो।
बुढो
होइन के भन्छ यसले
होइन मुख त्यत्तिकै छ गरेर।
तँलाई? ल अरू कुरा म केही जान्दैन, जा। अब साह्रै थकाइ लाग्छ, घाँटी पनि एकदम प्याक प्याक्दै भएछ। मिठो खालको चिया बनाइ त।
के हस्
ए बिर्खे, त्यो चिनी चाहिँ अलिकति कम राखेछ है।
हजुर हस्
ए सुन त बिर्खे, त्यो चियापत्ती चाहिँ राख्नु पर्दैन, त्यही चिनीलाई डढायो भने रातो भइहाल्छ।
भन्नु मालिक।
गाह्रो छ के सम्पत्ति जोगाउन, कम गाह्रो छ।
हस्
ल यो आगो चाहिँ अलिक कम बाल है।
यहाँ हस् अब यहाँ मैले ट्याक्क आगोमा ट्याक्क दिउली बसालेँ, टुक्लुक्क पानी यति हालेँ टुक्लुक्क, यति दुध हालेँ कुलुलुल्ल, यति चिनी हालेँ कुलुक्क, अनि उम्लियो कुलुलुलुलुलुलुलुलु।
चिया बन्यो। हेर्दा खाउ खाउ जस्तो लाग्छ, यति त मैले नै खानु पर्यो।
आवाजाही।
खाइरहेको छु नि त अब।
होइन बिर्खे, कता म्याउ गरेको आवाज आउँछ त।
होइन होइन, केही होइन मालिक, मैले सम्पत्ति बहुत जोगाएको नि त मालिक अहिले त।
के भन्छ? सम्पत्ति जोगाइस् तैँले पनि?
यो काटीको सम्पत्ति, यो सलाइको काटीको बहुत बचत गरेको छु नि त मालिक।
सलाइको काटी सम्पत्ति जोगाइस्? होइन, कसरी जोगाइस् ए सलाइको काटी?
त्यो हजुर 7 दिन अगाडि बालेर जानुभएको थियो नि ग्यास, अहिले बलेको बलेछ, मैले काटीको बचत गरेँ मालिक,
हत्तेरिका, तँलाई मूर्ख, तँलाई हत्तेरिका, हेर त सम्पत्तिको सत्यानाश। ल ग्यास निभाइदिए तँलाई। त्यसरी पनि सम्पत्तिको जोगाड हुन्छ?
काटीको मालिक।
खैदे यहाँ चिया, यस्तालाई त राखेको छ काम।
एकछिन मालिक, एकछिन
के भयो फेरि?
एकछिन, यहाँ चियामा झिँगा माखा परेछ क्या, त्यसो
के भयो? हत्तेरिका, ए पछि र भरे आउने के आउन लाग्यो यता
यो फाल्न लाग्यो मालिक।
तँलाई हेर दैव, हेर राम राम। होइन, चियामा झिङ्गा पऱ्यो भने तैँले फालेर हुन्छ? हेर, यो चियाले हाम्रो घरको चिनी खायो, हाम्रो घरको पानी खायो, हाम्रो घरको त्यत्रो आगोको सत्यानाश पार्यो।
कहाँ
हेर, सम्पत्ति भन्ने कुरालाई त्यसै छोड्न हुँदैन। यसलाई त यसरी निकालेर यसो गरेर जहाँ जहाँ चिया लागेको छ पारेर फुत्त फाल्नुपर्छ। भन्नेले त भन्थे धेरै गुलियो खायो भने तितो हुन्छ भनेर, तितै रहेछ। हेर, यसरी हुन्छ सम्पत्तिको जोगाड। त्यसै मुखिया बा भएको छु म।
छुचो बुढो।
होइन, यो चियापत्ती त हालेको होइनस् नि तैँले?
होइन, हालेको छैन।
ल ठिकै छ, साह्रै मिठो बनाएछ।